यो आन्दोलन त रोक्न खोजे पनि रोक्नै सकिँदैन, यो त जागिसक्यो त।
जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्, युवा अब जाग्दैछन्, भ्रष्टहरू भाग्दैछन्।
पुलिसलाई अर्डर दिएर टाउको फुटा, ढाड भाँच, फेरि भेला हुनै नदे भनेर दमन गरेर दबाउन सकिँदैन। यसको परिणाम राम्रो हुँदैन।
प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर।
उनीहरू आतङ्ककारी पनि होइनन्, उनीहरूले बन्दुक बोकेका पनि छैनन्, उनीहरूले कसैलाई कुटपिट गरेका पनि छैनन्। त्यति बोले बापतमा ढाडमा सुम्लाहरू देखिएका छन्। त्यसरी युवाहरूलाई आक्रोशित पार्दैछन्। जसले लाठी हान्यो उनीहरूको फोटोसहित, उनीहरूको नामसहित युवाहरूले अहिले चाहिँ रेकर्डै बनाएर राखेका पनि छन्। त्यहाँ जाने युवाहरूले चाहिँ मुलुकको आवाज उठाएको हो, उनीहरू व्यक्तिगत रूपमा गएका होइनन्। ती प्रहरी त्यहाँ जाने ती कुट्नेहरू पनि नेपाली दाजुभाइकै छोराछोरी हुन्, हाम्रा प्यारा नै हुन्। उनीहरूकै लागि पनि ती युवाहरूले आवाज उठाएको हो। केही अरब रुपियाँ जुन बत्तीको महसुल तिर्नुपर्ने त्यो तिरिएन, उनीहरूले पनि तिर्नुपर्छ। अरू नेपालीहरू सरह नै हुन्, उनीहरू पनि। उनीहरूलाई चाहिँ प्रधानमन्त्रीले तिनीहरूको लाइन चाहिँ बत्तीको पैसा नतिरे पनि जोडिदिनु भनेर दिएको जुन अर्डर थियो, त्यो अर्डरको विरोध स्वरूप अहिले त त्यहाँ युवा मात्रै देख्नु भएको छ। तर साँच्चै भन्नुहुन्छ भने सम्पूर्ण नेपाल नै आन्दोलित भएको छ। जनताले बुझ्दैनन् र त्यति लाटा छन् नेपाली जनता। वरिपरि प्रधानमन्त्रीका वरिपरि बसेर कुलमानलाई झाँक्को झारे, लाइन जोड्नु भनेर अर्डर आयो। कुलमान उस्तै कमजोर भइदिएको भए मलाई निर्णय लिखित चाहिन्छ भन्ने हिम्मत गर्दैन थियो होला, सुरुक्क लाइन जोडिदिन्थ्यो होला। तर अहिले कन्डिसन छ, केही दिन मौका पाएका छन्, त्यति अवधि र यस अवधिमा थुप्रै उद्योगपति, उद्योग कल कारखानाहरूले पैसा लगेर बुझाउन थालिसकेका छन्। ती एकदम मै हुँ भन्नेहरूले पैसा बुझाएनन् भने र अब त्यो दिएको अवधिमा पैसा बुझाएनन् र तिनीहरूको लाइन काटिएन भने कुनै पनि नेपालीले प्राधिकरणमा पैसा बुझाउँदैन। गम्भीरतापूर्वक लिनु, यो पब्लिकमा गइसकेको कुरा हेर्दै जानु। आज सोमबार र साउन महिनाको अन्तिम सोमबार भएको हुनाले भगवान भोलेनाथसँग प्रार्थना गर्छु, हाम्रा यी सडे गलेका विचारहरू नष्ट हुन् र यी अहिले मुलुकका अहित हुने खालका जति पनि सोचाइहरू आएका हुन् ती सबै नष्ट हुन् र मुलुकको हितमा मात्रै सोचियोस्। तपाईँले चाहिँ डाँडाका टुप्पामा गएर भ्यू टावरहरू बनाएर किन चाहिँ पैसा सक्नुहुन्छ भन्नु चाहिँ एउटा कुरो हुन्छ, भन्नु चाहिँ म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्छ, अनि सबै भ्रष्टाचारमा आरोपितहरूलाई क्याबिनेटमा ल्याउनुहुन्छ। भनेपछि यो कुरो मिलेको छैन। तपाईँहरू कुट्दै जानुहोस् र त्यसको परिणाम पनि भोग्न तयार चाहिँ हुनुपर्छ। ती प्रहरी त्यहाँ जाने ती कुट्नेहरू पनि नेपाली दाजुभाइकै छोराछोरी हुन्, हाम्रा प्यारा नै हुन्। उनीहरूकै लागि पनि ती युवाहरूले आवाज उठाएको हो। त्यहाँ जाने युवाहरूले चाहिँ मुलुकको आवाज उठाएको हो, उनीहरू व्यक्तिगत रूपमा गएका होइनन्। केही अरब रुपियाँ जुन बत्तीको महसुल तिर्नुपर्ने त्यो तिरिएन, उनीहरूले पनि तिर्नुपर्छ। अरू नेपालीहरू सरह नै हुन्, उनीहरू पनि। उनीहरूलाई चाहिँ प्रधानमन्त्रीले तिनीहरूको लाइन चाहिँ बत्तीको पैसा नतिरे पनि जोडिदिनु भनेर दिएको जुन अर्डर थियो, त्यो अर्डरको विरोध स्वरूप अहिले त त्यहाँ युवा मात्रै देख्नु भएको छ। तर साँच्चै भन्नुहुन्छ भने सम्पूर्ण नेपाल नै आन्दोलित भएको छ र सम्पूर्ण नेपालीहरू, 1 करोड नेपालीहरू जो मुलुक छोड्न विवश भएका छन्, जसले लाठी हान्यो उनीहरूको फोटोसहित, उनीहरूको नामसहित युवाहरूले अहिले चाहिँ रेकर्डै बनाएर राखेका पनि छन्। भोलि पछि गएर अब सधैँभरि यही सरकारै मात्रै टिकिराख्ला भन्ने पनि छैन, अर्को मुलुक प्रेमी सरकार आउन पनि मानवमा त हाल्नै पर्यो नि।
मानव अधिकारमा पनि गएर मुद्दा हालिसक्यौँ हामीले।
उनीहरूले शान्तिपूर्ण किसिमले विरोध गर्न पाइन्छ। अहिलेको संविधानले नै हामीलाई त्यो नैसर्गिक अधिकार दिएको छ, त्यो संविधान प्रदत्त छ। त्यसरी उनीहरूले चाहिँ मुलुकको बारेमा उनीहरू आतङ्ककारी पनि होइनन्, उनीहरूले बन्दुक बोकेका पनि छैनन्, उनीहरूले कसैलाई कुटपिट गरेका पनि छैनन्। बत्तीको पैसा तिर्नुपर्छ। त्यस अर्थमा कुलमान घिसिङ राइट छन्, कुलमान घिसिङलाई अन्यथा गर्न पाइँदैन भन्ने कुरा बोल्न पाइन्छ। त्यति बोले बापतमा ढाडमा सुम्लाहरू देखिएका छन्। त्यसरी युवाहरूलाई आक्रोशित पार्दैछन्। यसको परिणाम राम्रो हुँदैन। त्यसरी दमन गरेर दबाउन सकिँदैन। यति कुरो त काङ्ग्रेस एमाले बुझ्नुपर्ने हो। दबाउन खोजेर सकिँदैन।
एकचोटि जागिसकेपछि त्यहाँ चाहिँ बीजारोपण भयो, अर्थात् एउटा जङ्गललाई सक्नु पर्यो भने एउटा सानो आगाको झिल्को लाग्यो भने त्यो जङ्गलै सकिन्छ। त्यस्तै हो त्यहाँ उपस्थित भएका युवाहरूको आक्रोश। त्यो आक्रोशलाई कम आकलन गर्नु हुँदैन, किनभने त्यो भोलि बढ्दै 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 गएर अब यो बर्खा सकिने बित्तिकै त्यहाँ अरू जोडिन्छन्, अरू जोडिन्छन् र देशै आन्दोलित हुन्छ र मुलुक विषम परिस्थितिमा जान्छ। बङ्गलादेशको भन्दा पनि खतरनाक किसिमले नेपालमा चाहिँ दोहोरिन सक्छ बङ्गलादेशको घटना, श्रीलङ्काको घटना जोडिन सक्छ। त्यसकारण सत्तामा बस्नेहरू अहिले त तपाईँहरू मध्यरातिमा गएर एउटा समीकरण बनाउनु भएको छ र तपाईँहरूले के ठान्नु भएको छ भने यो मुलुक तपाईँहरूको वीरता हो, तपाईँहरू अब सत्ताबाट कहिल्यै पनि हट्नु पर्दैन भन्ने तपाईँहरूमा एउटा आडम्बर आएको छ। त्यो आडम्बर चाहिँ मिथ्या हो। तपाईँहरूभन्दा शक्तिशाली, तपाईँहरूभन्दा धेरै नै टाँसिएकाहरू पनि सकिएका छन् इतिहासबाट। त्यसकारण त्यस्तो धृष्टता नगर्नु, शान्तिपूर्ण किसिमले हुने कुनै पनि विरोध सभा सम्मेलनहरूमा तपाईँहरूले हस्तक्षेप नगर्नु, पुलिसलाई अर्डर दिएर टाउको फुटा, ढाड भाँच, फेरि भेला हुनै नदे भनेर जुन किसिमले तपाईँहरूले संविधानले दिएको अधिकारमाथि हस्तक्षेप गर्नुभयो, किनभने जो जोलाई भ्रष्टाचारको आरोप लगाएको छ पुरस्कृत गरेका छन्, अर्थात् मन्त्री बनाइदिएका छन् भनेपछि जनताले बुझ्दैनन् र त्यति लाटा छन् नेपाली जनता। त्यसकारण अब उहाँहरूले जे जे गर्नुहुन्छ त्यसको परिणाम उहाँहरूले भोग्न तयार हुनुपर्छ। उहाँहरू कहिले नक्सै पास नगरेको होटेलको उद्घाटन गरिदिनुहुन्छ, कहिले फुटपाथ बनाउँदै गरेको पुरिदिनुहुन्छ, कहिले धरहरामा पार्किङ लिनु भन्नुहुन्छ, एकातिर माडेको अरबौँ चाहिँ नलिने, अर्को कुरो चाहिँ पार्किङ शुल्क लिनु भन्नुहुन्छ। अर्को कुरो मैले भर्खरै हाम्रो अहिलेका प्रधानमन्त्रीजीको एउटा इन्टरभ्यू हेर्दै थिएँ, उहाँले के बोल्दै हुनुहुन्थ्यो भने अहिले पनि नेपालमा 20% हाम्रा साना भाइ बहिनीहरूले पेटभरि खान पाएका छैनन्, भोकै छन्, रुँदै गर्छन्, रोइराखेका छन् भन्नु भर्खर हेरेको, तपाईँलाई चाहिन्छ भने म त्यो लिङ्क दिन्छु। त्यसो भन्दै हुनुहुन्छ। त्यस्तो अवस्था हो भने तपाईँले चाहिँ डाँडाका टुप्पामा गएर भ्यू टावरहरू बनाएर किन चाहिँ पैसा सक्नुहुन्छ? तपाईँले तिनै 20% खाना पेटभरि खान नपाउने साना साना नानीहरूको लागि चाहिँ छुट्याउनु न त बजेटहरू, तिनीहरूको चाहिँ हितमा काम गर्नु न त। त्यसो त गर्नु भएन। भन्नु चाहिँ एउटा कुरो हुन्छ, भन्नु चाहिँ म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्छ, अनि सबै भ्रष्टाचारमा आरोपितहरूलाई क्याबिनेटमा ल्याउनुहुन्छ। भनेपछि यो कुरो मिलेको छैन। तपाईँहरू कुट्दै जानुहोस् र त्यसको परिणाम पनि भोग्न तयार चाहिँ हुनुपर्छ। कुट्नु जाँदा जसलाई भेट्छौ कुट्नु भन्ने अर्डर उहाँहरूले पाएको हुनसक्छ, एउटा कुरा। अर्को कुरो कोही कोही त्यही पुलिस प्रशासनहरू पनि अलिक उदण्ड टाइपका पनि छन् कि तिनीहरू पनि नोटिस चाहिँ जनताबाट चाहिँ हुन्छन्। अहिले चाहिँ काहीँ पनि गएर लुक्न सकिँदैन। भोलि तलमाथि भयो भने उहाँहरूको जब पनि उड्न सक्छ, पनिसमेन्ट पनि हुन सक्छ। किनभने शान्तिपूर्ण भएका आन्दोलनहरूमा टाउकामा लट्ठी बजार्ने, ढाड भाँचिदिने, बुढी आमालाई मैले कुट्न पाएको भए तिमी बाँच्थ्यौ र भनेर थर्काउन पाउने अधिकार उहाँको छैन।
जस्तो युवाहरूले के पनि भनेका छन् भन्दाखेरि अब आन्दोलन रोकिनेवाला छैन, निरन्तर जान्छ भनेका छन्।
यो आन्दोलन त रोक्न खोजे पनि रोक्नै सकिँदैन, यो त जागिसक्यो त। किनभनेदेखि जबसम्म त्यो पैसा उनीहरूले तिर्दैनन् एउटा कुरा। अर्को कुरो कुलमानजीलाई चाहिँ मैले अहिले सुनेअनुसार चाहिँ एक वर्षको उहाँको टेन्योर अझै बाँकी छ, कुलमानलाई चाहिँ कन्टिन्यू गर्न दिने सकिँदो रहेन रहेछ भन्ने कुरो चाहिँ प्रधानमन्त्रीले रियलाइज गरेर यो एक वर्ष चाहिँ काम गर्न दिने नै भन्ने कुरा छ।
ए भनेपछि कुलमानले अब एक वर्षमा ढुक्क काम गर्न पाउने भयो त्यसो भए।
मैले सुनेको पछिल्लो विवरण अनुसार हामीले दुईटालाई निकालेर खोजेकै हो। अब सर्वोच्चले हामीलाई उल्टै पठाइदिएर काम गर्नु भनेर त्यहाँ लज्जित पार्यो, नैतिक सङ्कट पार्यो। अहिलेको कुलमान भनेको एकदमै पपुलर भएर गएका छन्, उसलाई अहिले हामीले हटायौँ भने चाहिँ हाम्रो सत्ता नै जान्छ। त्यसकारण कुलमानलाई नछौँ, बरु एक वर्ष काम गर्न दिउँ भन्ने खालको कुरा।
तर विद्युतको महसुसको पैसा उठ्छ कि उठ्दैन त्यसो भए डाक्टर साहब?
विद्युतको महसुलको पैसा उठेन छ भने
तर नागरिकले के पनि भनेका छन् भन्दाखेरि ठुला व्यापारीले पैसा तिर्दैनन् भने हामी पनि तिर्दैनौँ भनेर सडकमा हिजो आवाज उठ्यो।
होइन, त्यो त पक्का हो, त्यो त अस्ति मैले पनि भनेको, सबैले त्यही भनेका छन्
हेरौँ कतिको घरमा लाइन काटिन्छ भनेर नागरिक धम्की दिन थाले डाक्टर साहब सडकमा गएर।
हो। त्यसकारण देशभरिका सबै नागरिकहरूको घरमा लाइन काटिदिनु र अँध्यारोमा राख्नु। यदि ती ठग व्यापारी उद्योगपति जो भनाउँदाहरू छन्, अरबौँ कमाउने र केही अरब पैसा तिर्नुपर्ने पैसा चाहिँ प्रचण्डजी हुँदाखेरि चुइक्क नबोल्ने, अहिले केपीजी भएको बेलामा चाहिँ केपी प्रधानमन्त्री भएपछि चाहिँ आफ्नो मान्छे आयो, हाम्रो संरक्षण गर्नेवाला आयो भन्ने हिसाबमा खुसी हुँदै वरिपरि प्रधानमन्त्रीका वरिपरि बसेर कुलमानलाई झाँक्को झारे लाइन जोड्नु भनेर अर्डर आयो। कुलमान उस्तै कमजोर भइदिएको भए मलाई निर्णय लिखित चाहिन्छ भन्ने हिम्मत गर्दैन थियो होला, सुरुक्क लाइन जोडिदिन्थ्यो होला। तर अहिले कन्डिसन छ, केही दिन मौका पाएका छन्, त्यति अवधि र यस अवधिमा थुप्रै उद्योगपति उद्योग कल कारखानाहरूले पैसा लगेर बुझाउन थालिसकेका छन्। ती एकदम मै हुँ भन्नेहरूले पैसा बुझाएनन् भने र अब त्यो दिएको अवधिमा पैसा बुझाएनन् र तिनीहरूको लाइन काटिएन भने कुनै पनि नेपालीले प्राधिकरणमा पैसा बुझाउँदैन, कन्फर्म बुझाउनै हुँदैन।
कन्फर्म हो यो।
किनभने ती ठगहरूले चाहिँ पैसा नबुझाउँदा हुने, अनि हामीले चाहिँ किन बुझाउनु पर्ने
तर नागरिकको पनि उत्तरदायित्व हुन्छ होला नि त राज्यको प्रति त।
हो? उत्तरदायित्व हुन्छ र त हामीले बुझाइराखेका छौँ त, उहाँहरूले नबुझाए पनि प्राधिकरणले लाइन काटेकै छ, एक दिन त उठाउला नि भन्ने भर परेर हामीले लाइन बत्तीको पैसा ढिलो नगरिकन बुझाइराखेका छौँ। कहिलेकाहीँ ढिलो हुँदा फाइन पनि बुझाएका छौँ। तर अब अहिले आएर बुझाउ भनेर प्राधिकरणले भनिसकेपछि यो प्राधिकरणको अधिकार क्षेत्रको कुरा हो, यसमा अहिलेको प्रधानमन्त्रीज्यूले आएर हस्तक्षेप गर्न मिल्दैन। उहाँ मिटर रिडिङ हेर्न जानु भएको छैन, कहिले भन्नुहुन्छ बिलै दिएको छैन भन्नुहुन्छ, 70,000 पाना त थुपार दिएको छ त, हेर्नु नि बिल दिएको छ कि छैन। त्यसकारण एक गाडी नै छ, त्यसकारण प्राधिकरणले अन्यथा गरेको छैन, कुलमान घिसिङजीले अन्यथा गर्नुभएको छैन।
एक गाडी नै भयो, गाडी नै गाडी नै पकाउन पैसा त।
उहाँले प्राधिकरणको हक हितलाई सोचेको हो र 82 अरब जम्मा गरिदिन सक्ने यो मुलुकमा कोही जन्मिएको थियो भने नेपालको उज्यालो कुलमान नै हो। उसलाई नचलाएको राम्रो। तर मैले बुझ्दै
भनेपछि त्यसो भए कुलमान तपाईँको नजरमा कुलमान देशको लागि एउटा लायक छोरो हो नेपाल आमाको?
हो नि, नेपालको उज्यालो भन्छन् अहिले सबैले, मैले मात्रै भनेको होइन, देशभरिका मान्छेले कुलमान भनेको लाइट अफ नेपाल भन्छन्। त्यसकारण लाइट अफ नेपाललाई नचलाएको राम्रो। यो चाहिँ कस्तो छ भने यो भारतको अहिले विदेश सचिव आउनुभएको छ, नेपालको जानकार हो भनिन्छ उहाँलाई, मिस्त्रीजी आउनुभएको छ। उहाँ आएका धेरैवटा कारणहरू हुन सक्छन्, तर मलाई लागेको मुख्य कारण चाहिँ म तपाईँलाई भनिदिन्छु।
के हो डाक्टर साहब, आज भनिदिनु त, जनताले जान्न चाहन्छ।
उहाँ आउनुभएको मुख्य कारण भनेको चाहिँ सरकारमा 2/3 जति पुर्याइदिने, अरू कुनै कुनै पार्टी फुटाएर ल्याएर भए पनि 2/3 पुर्याउने र कोशी हाई ड्यामको कुरा छ।
यो प्रश्न भनिदिनुहोस् है, यो टु थर्ड भने के हो, जनताले पनि बुझ्नु पर्यो।
अहिले 2/3 पुगेको छैन क्या, काङ्ग्रेस र एमाले मात्रै अहिले गर्न अलिक पुगेको छैन सङ्ख्या। 2/3 चाहिँ कुनै कुनै पार्टी सार्टी फुटाइदिएर ल्याएर 2/3 पुर्याइदिने, अलिअलि यो चटाइदिएर 2/3 पुगेपछि कोशी हाई ड्याम उनीहरूलाई बनाउन दिने। भारतले अहिले 1100 करोड रुपियाँ कोशी हाई ड्यामका लागि छुट्याएको छ। त्यो छुट्याउनुको मतलब उनीहरूलाई चाहिएको बेला जति जति पानी चाहिने हो त्यति पानी चाहिँ लाने, नचाहिएको बेलामा बन्द गरिदिने हाई ड्याम, अनि नेपाल डुबानमा परोस् कि जतासुकै होस् जतासुकै जाओस् भन्ने खालको एउटा मैले कुरो सुनेको छु। त्यसकारण उहाँको आउने मुख्य उहाँको भिजिटको कारण चाहिँ कोशी हाई ड्याम हो भन्ने लाग्छ। हेर्दै जानु, यिनीहरूले चाहिँ त्यो कोशी हाई ड्याम पास गर्छन्, किनभने महाकालीमा पनि त्यस्तै गरे पहिला, जति पनि असमान सन्धिहरू र नेपालको अहित हुने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। अहिलेको परराष्ट्र मन्त्रीले पनि त्यसमा हस्ताक्षर गरिदिनुहुन्छ, राष्ट्रपतिले नगर्ने कुरै भएन, प्रधानमन्त्रीज्यूले त महाकालीदेखि नै उतैको हित गर्दै आउनुभएको छ। त्यसकारण कतै कोशी हाई ड्यामको लागि उता इन्डियामा बजेट छुट्याइसके, 1100 करोड छुट्याइ नै सके, अब यहाँ 2/3 पुर्याउनको लागि बाँड्न कति कति खाने हुन्,
भनेपछि अब नेपालका ठुला ठुला पार्टीहरू पनि फुट्ने भयो होइन? त्यसो भए केही पार्टीहरू त्यो ड्याम बनाउनुको लागि पार्टी फुट्ने भयो।
केही पार्टीहरू फुट्न सक्छन् र
त्यसो भए
फुटाइहाल्छन् नि। त्यहीमा
फेरि त्यो ड्याम बनाएर नेपाललाई के फाइदा हुन्छ हो डाक्टर साहब?
नेपालको फाइदाको लागि बनाएको होइन नि त, उहाँहरूले 1100 करोड त आफ्नो फाइदाका लागि पो बनाउनु भएको हो त।
भारतलाई चाहिँ के फाइदा हुन्छ भनेर ड्याम बनाएर?
अनि पानी कन्ट्रोल गरेर जति पानी चाहियो त्यति पानी लान पाउने भयो नि त।
त्यसकारण पार्टी फुट्ने के ठुलो कुरा भयो? त्यत्रो आफ्नै एकल बहुमतको सरकार बन्नेवाला थियो, महाकाली सन्धि गर्दाखेरि पनि त पार्टी फुटेर एमाले र माले बनेकै हुन् त। त्यसकारण पार्टी फुटाउनु भनेको, जोड दिनु भनेको तिमी सरकारमा आऊ तिमी निक्ल भनेर उतैतिरबाट अन्तैबाट खबर हुन्छ, त्यही अनुसार बन्ने त हो।
भनेपछि महाकाली जस्तै एउटा भारतीय ड्याम बनाउनको लागि नेपालमा अर्को राष्ट्रिय घाती सम्झौता हुँदैछ भनेर तपाईँको भनाइ हो?
त्यो मैले त्यो सुईको पाएको छु। कोशी हाइड्यामका लागि उहाँ आउनुभएको, अहिले भन्न त कोशी हाइड्यामका लागि भन्नुहुन्न, पहिला 2/3 चाहिँ कसरी पुर्याउने भनेर त्यो खेल खेलिन्छ, अनि 2/3 पुगिसकेपछि हस्ताक्षर हुन्छ र अनि बुझाइन्छ उता हाइड्याम, अनि त्यसपछि 2/3 पनि हट्छ। केपी शर्मा पनि, शर्मा ओलीजी पनि प्रधानमन्त्रीबाट सायद हट्नु होला। किन
डाक्टर साहब, म तपाईँलाई रोकेँ, तपाईँ बोल्दै हुनुहुन्छ, म तपाईँलाई यहाँनिर रोकेँ। तर यहाँनिर जनतालाई के प्रश्न पार्दैछु भन्दाखेरि यदि त्यो हाई ड्याम बन्यो भने नेपालमा चाहिँ के के हुन्छ बुदागत रूपमा भनिदिनुहोस् डाक्टर साहब।
भारतलाई फाइदा हुने भारतलाई हो, नेपाल चाहिँ डुबानमा पर्छ। नेपाललाई फाइदाका कुरा नगर्नु अहिले तपाईँ
त्यो एउटा ड्यामले डुबानमा पर्छ नेपाल,
कस्तो कुरा गर्नुहुन्छ? थ्री जर्जेस भनेको पृथ्वी घुम्ने क्रम नै रोक्छ त्यो ड्यामले, त्यस्तै ड्याम बन्न खोज्दैछ यहाँ नेपालमा।
यो बडो गम्भीर कुरा गर्नुभयो डाक्टर साहब।
गम्भीर कुरो छ र त पब्लिकले बुझ्न जरुरी छ त। गम्भीरै कुरो उठाएको हो मैले, एकदम गम्भीर कुरो छ। त्यो कोशी हाइड्याम जब बन्छ नि, उहाँहरूले बजेट छुट्याइसक्नुभयो, रिमोट उहाँहरूको हातमा हुन्छ, साँचो तालो उहाँहरूको हातमा हुन्छ। जसरी 1100 करोड त सुरुको सिड मनी हो, जति पैसा लगाएर पनि कोशी हाइड्याम बनाउन भारत तयार छ।
1100 करोड लगानीमा।
सुन्नु, अहिलेको त्यही कोशी पुल छ नि, कोशी ब्यारेज भन्छ, त्यो पनि त त्यसको साँचो तालो पनि कहाँ हाम्रो हातमा छ? कतिवटा ढोका खोल्ने कतिवटा बन्द गर्ने भन्ने कुरा त उहाँहरूले उता भारतपट्टि चाहिँ राख्नु भएको छ। त्यसै गरेर कोशी हाइड्याम भनेको अहिले एसियामा बन्न लागेको one of the biggest project हो। त्यो प्रोजेक्ट बनेपछि पानी सबै नियन्त्रित हुन्छ अनि नचाहिएको बेलामा बन्द गरिदिनुहुन्छ, नेपालका सबै तराईहरू डुब्न सक्छन्। मलाई चिन्ता चाहिँ त्यसमा छ। यो अहिले सामान्य भेटघाट, अरू पनि कुराहरू होलान्, अरू पनि के के कामहरू बनाउनु पर्ने हो, त्यो कामको लागि आउनुभएको हो। किनभने उहाँहरूको फेभरेबल टाइपको छ नि त, राष्ट्रपतिले नागरिकता गरेकै हो, अलिकति रुगाखोकी लाग्यो भने दिल्लीमा उपचार गर्न गइहाल्नुहुन्छ। अहिलेको परराष्ट्र मन्त्री भुटानी शरणार्थी प्रकरणमा लागेकै हो, बनारसमा जानुभएको छ, एउटा इन्डियाको कुन चाहिँलाई भाइ बनाएर राखी लगाइदिएकै हो। अब हाम्रो अहिलेको प्रधानमन्त्रीजीले महाकाली पास गरिदिएकै हो, सबै कुरा गरिदिनु भएकै छ। त्यसकारण
तर डाक्टर साहब, राष्ट्रियताको रूपमा दृढता भएर उभिने केपी शर्मा ओलीको सरकारले यस्तो कुठाराघात देशमाथि गर्छ होला र डाक्टर साहब?
हेर्दै जाउँ न, हेर्दै जाउँ।
विश्वास लाग्छ हजुरलाई?
विश्वास त हामीलाई महाकाली पास गर्लान् भन्ने पनि त थिएन नि, मदन भण्डारीलाई खोज्छन् भन्ने पनि त थियो नि। हाम्रो विश्वास त साँच्चीकै रेलै आउला भन्ने पनि त थियो नि, हाम्रो विश्वास त साँच्चीकै पानी जहाज आउला भन्ने पनि त थियो नि, हाम्रो विश्वास त यसो ग्यासमा पिटिक्क पार्दाखेरि ग्यास बत्ती बल्ला भन्ने पनि त थियो नि। सबै कुरा थिए र मुलुकमा ती हाम्रा साना नानीहरू, देशभरिका साना साना 20% भाइ बहिनीहरूले पेटभरि खानै पाएका छैनन् अरे। अहिले भर्खर प्रधानमन्त्रीकै स्पिच सुन्दै थिएँ, तिनीहरूले खाना नपाएको देख्दा मेरो मन रुन्छ भन्नुहुन्छ। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तिनीहरूलाई पेटभरि खाने व्यवस्था गर्नु न त, अरू सबै कुरा छोडिदिनु, टावर सावरका कुरा छोडिदिनु, पानी जहाज ल्याउनुभन्दा पहिला हाम्रा नानीहरूलाई चाहिँ खान दिनु न, रेल ल्याउनुभन्दा पहिला सबैले खान पाउन् न। अहिले पनि नेपालमा 1 किलो नुनका लागि मान्छेहरू तडपिराखेका छन्, ती जिल्लाहरूको अवस्था बुझ्नु न। पुलहरू बनाएर चाहिँ कमसेकम हाम्रा घोडा खच्चर मान्छेहरू तर्ने एउटा वातावरण बनाउनु न। मुलुकको विकास त साना साना कुराबाट पो गर्ने हो त। एकैचोटि भू उपग्रह राख्ने भनेको त हामी पछि सम्पन्न भयौँ भने राखौँला नि, नराखौँ भनेको होइन, तर प्रायोरिटाइज गर्दाखेरि अहिले हाम्रो भू उपग्रह हाम्रो प्रथम प्रायोरिटीमा पर्दैन। एक पेट खान पाउने, समयमा उपचार पाउने कुरा चाहिँ हाम्रो प्रायोरिटी हो। हामीले चाहिँ प्रायोरिटाइज गर्नुपर्छ क्या कुराहरूमा। हाम्रा तराईका जिल्लाहरूमा डुबान हुन्छ, त्यसरी डुबान भएर रुँदै आएका दाजुभाइ दिदीबहिनीहरू, थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई मैले भेटेको छु, उहाँको दर्द सुनेको छु, आँसु व्यथा मैले सुनेको छु, पानीको कारणबाट र ड्यामको कारणबाट। त्यसै गरेर यो कोशीको एउटा त साधारण त्यो त एउटा कोशी ब्यारेजको मात्रै कुरा छ। मलाई लाग्छ चाइनामा भएको थ्री जर्जेस जुन एउटा वर्ल्डको बिगेस्ट ड्याम हो, जसले पृथ्वीको घुम्ने गतिलाई पनि असर पार्न सक्छ, करिब करिब त्यस्तै लेभलको ड्याम बनाएर सदा सर्वदाको लागि पानीको चाहिँ समस्या हाम्रो छिमेकी मुलुकले चाहिँ गर्दैछ। अब त्यसमा नेपालले आफ्नो हितमा कति हेर्छ त्यो त सरकारले गर्ने कुरा हो, त्यो चाहिँ सरकारले हेर्ने कुरा हो। तर नेपालमा सरकारले जनताको अहिलेसम्मको यिनीहरूले चाहिँ जनताको हितमा काम गर्लान् भन्ने मलाई लाग्दैन। किनभने म त महाकाली देखिराखेको छु, खोलो
अनि दुई तिहाईको सरकारले, अहिलेको दुई तिहाईको मत पाएका केपी शर्मा ओलीको सरकारले जनताको हितमा काम गरेन।
गर्नुभयो भने त अब गर्नुभयो भनौँला न त, गर्नुभयो भने त हामी गरेकोलाई त गरेको भनिहाल्छौँ नि। तर हामीहरू त भर परेका थियौँ त, उहाँले त ग्यारेन्टी गरेको हो, सार्वजनिक ठाउँमा बोलेको हो, रेल त आयो आयो, तिमीहरूले किन पत्याउँदैनौ, पानी जहाज त आयो आयो, ग्यास त आयो आयो भन्नुभएको होइन र। अहिले पनि त त्यस्तै त्यस्तै कुराहरू फेरि पानी जहाजका कुरा आउँछन्, रेलका कुरा आउँछन्। हेर्नु, तपाईँले रेलको कुरा उठाइहाल्नुभयो। रेलको कुरा सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने नेपाल पूर्व पश्चिम रेल ल्याउने भनेर झापा, मोरुङ, सुनसरी लगायतका जिल्लाहरू, विशेष गरी झापा, मोरुङ र सुनसरीमा विगत 5-7 वर्षदेखि जग्गा रोक्का छ। त्यहाँ जनताले जग्गा किन्न पनि पाउँदैनन्, बेच्न पनि पाउँदैनन्, अंशबन्डा पनि हुँदैन। जनता रोएर बसेका छन्, त्यही जग्गा बेचेर छोराछोरी पढाउला, बिहा गरौँला, अंशबन्डा गरौँला भन्ने थियो। सरकारको काम भनेको कि रेल ल्याउनुपर्छ कि मुआब्जा दिनुपर्छ। मुआब्जा पनि नदिने, रेल पनि नल्याउने भनेपछि त कुरा सिरियस भयो। कि त्यो केही गर्न सकिएन भने कमसेकम रोक्का गरेको चाहिँ खुल्ला गरिदिनु न त भइगयो नि। पछि रेल ल्याउनु हुने भयो, सक्नु हुने भयो भने त्यतिखेर फेरि रोक्का गर्नु, मुआब्जा दिनु भइहाल्यो। अहिलेसम्म के देखियो भने पार्टीका सभापति र अध्यक्षहरू बाँचिन्ज्याल नै आफू मात्रै हुने, अर्को जेनेरेसनलाई आउनै नदिने जुन परम्परा चलेको छ त्यो परम्परा एकदमै आपत्तिजनक छ। अर्कोलाई पनि ह्यान्डओभर गर्नुपर्छ भन्ने एउटा। अर्को कुरो, अहिले चाहिँ कसै कसैले संसदमा 2 टर्मभन्दा बेसी प्रधानमन्त्री हुनु हुँदैन भनेर आवाज पनि उठाए। त्यो राम्रो थियो, दुईचोटिभन्दा बेसी किन हुनु पर्यो, देखिहालिन्छ नि उहाँहरूको पाइन दुईचोटिमा। तर उहाँहरू त 3चोटि, 4चोटि, 5चोटि, 6चोटि, 7चोटि पाएसम्म सदा सर्वदा प्रधानमन्त्री नै मात्रै भइराख्ने, यो पनि एकदमै गलत हो। दुईचोटिभन्दा बेसी हुनु हुँदैन। अमेरिकामा राष्ट्रपति जस्तो दुईचोटिभन्दा बेसी हुँदैन भने हाम्रो यहाँ चाहिँ 4चोटि, 5चोटि, 6चोटि हुनु पर्यो किन? अरूलाई मौका दिनुहोस् न, तपाईँहरू गार्जेन भएर बस्नुहोस् भन्ने मेरो चाहिँ मान्यता हो। अब 6चोटि अब यसो घुमाउँदै लाँदाखेरि 76-3मा, अहिले 76-3मा तुरुन्तै जाला जस्तो लागेन मलाई। पहिला चाहिँ लाग्थ्यो, जब विदेश सचिव आउनुभयो 30 गते पनि फैसला हुन दिँदैन, अब केपीलाई नै चलाउन दिन्छन् र अरूलाई पनि फुटाएर ल्याएर 2/3 पुर्याउँछन्। अनि कोशी हाई ड्याम पास गरिसकेपछि बल्ल केपीलाई हटाउँछन्, अहिले हटाउँदैनन्। मलाई त्यस्तो लाग्न थालेको छ अहिले। सिरियस यो कुरा सिरियस छ, तपाईँहरूले गम्भीरतापूर्वक लिनु, यो पब्लिकमा गइसकेको कुरा हेर्दै जानु, भविष्यले के भन्छ। यो भिजिट अहिले उहाँ जुन आउनु भएको छ, हुन त केपी शर्मा ओलीज्यू हुँदाखेरि मध्यराति खुफिया एजेन्सीका प्रमुखहरू आएर बालुवाटारमा भेट्ने गरेको रेकर्ड पनि छ होइन। त्यस्तै गरेर उता बजेट छुट्टिनु, 1100-1200 करोड छुट्टिनु, अनि उहाँ यता आउनु, कोशी हाई ड्यामका कुराहरू चलिराख्नु, यो भनेको मुलुकको लागि घात हुन्छ कि भन्ने चिन्ता छ मलाई चाहिँ। आज सोमबार र साउन महिनाको अन्तिम सोमबार भएको हुनाले भगवान भोलेनाथसँग प्रार्थना गर्छु, हाम्रा यी सडे गलेका विचारहरू नष्ट हुन् र यी अहिले मुलुकका अहित हुने खालका जति पनि सोचाइहरू आएका हुन् ती सबै नष्ट हुन् र मुलुकको हितमा मात्रै सोचियोस्, मुलुकको कल्याणमा सोचियोस्। र अहिले प्रधानमन्त्रीज्यूले भने जस्तै गरेर 20% हाम्रा भाइ बहिनीहरूले पेटभरि खान पाएका छैनन्, राम्रो लुगा लाउन पाएका छैनन्, तिनीहरूले खान पाउन्, लाउन पाउन् र अब पुल तर्न नसकेर तुइनबाट तर्ने दिनहरू सकिउन्, यस्तो यस्तो चाहन्छु म चाहिँ।